नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलको आजको नयाँ पाठ नयाँ क्लासमा। यदि तपाईहरूले सुरुदेखि नै इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने बेसिक स्ट्रक्चर सिक्न धेरै जरुरी हुन्छ। आज हामीले this is, I have to, let's see, you look जस्ता महत्त्वपूर्ण स्ट्रक्चर सिक्नेछौँ। बिगिनरहरूका लागि आजको इङ्ग्लिस लेसन धेरै उपयोगी हुनेछ। सजिलो सेन्टेन्स स्ट्रक्चरबाट इङ्ग्लिस बोल्न सुरु गरौँ। Let's start now. This is. This is को नेपाली अर्थ हुन्छ यो हो। दिस भनेको यो, इज भनेको हो। This is यो हो। यो हो भन्नुपर्दा अङ्ग्रेजीमा this is. यसलाई हामीले वाक्य मार्फत राम्रोसँग बुझ्नेछौँ। एक नम्बरको वाक्य हेरौँ। This is my book. This is my book. यो मेरो किताब हो। यो मेरो किताब हो। अब दोस्रो वाक्य हेरौँ। This is my brother. This is my brother. यो मेरो भाइ हो। यो मेरो भाइ हो भन्नुपर्दा अङ्ग्रेजीमा this is my brother. अब हामीले दुवै वाक्यलाई दोहोऱ्याउँ त। एक नम्बरको this is my book, यो मेरो किताब हो। दुई नम्बरको this is my brother, यो मेरो भाइ हो। तेस्रो वाक्य this is our house. This is our house. यो हाम्रो घर हो। यो हाम्रो घर हो भन्नुपर्दा अङ्ग्रेजीमा this is our house. This is भनेको यो हो, आवर भनेको हाम्रो, हाउस भनेको घर। यो हाम्रो घर हो। चौथो वाक्य हेरौँ। This is very easy. This is very easy. यो धेरै सजिलो छ। यो धेरै सजिलो छ भन्नुपर्दा अङ्ग्रेजीमा this is very easy. This is भनेको यो छ, भेरी भनेको धेरै, इजी भनेको सजिलो। इजको नेपाली अर्थ हो पनि हुन्छ, छ पनि हुन्छ। बुझ्नुभयो त साथीहरू? यदि तपाईहरूले केही कुरा बुझ्नलाई असजिलो भएको छ भने मसँग डाइरेक्ट कन्ट्याक्टको लागि डिस्क्रिप्सनमा मेरो फेसबुक पेजको लिङ्क रहेको छ। लिङ्क थिचेर मलाई फेसबुक पेजमा जोडिएर मसँग कुराकानी गर्न सक्नुहुन्छ या फेरि तपाईहरूले कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। अब हेरौँ अर्को structure, I have to. I have टुको नेपाली अर्थ हुन्छ मैले गर्नुपर्छ। मैले गर्नुपर्छ भन्नुपर्दा अङ्ग्रेजीमा I have to. यसको पनि हामीले वाक्य मार्फत राम्रोसँग बुझ्नेछौँ। पहिलो वाक्य I have to study today. I have to study today. मैले आज जानुपर्छ। मैले आज जानुपर्छ भन्नुपर्दा अङ्ग्रेजीमा I have to study today. I have to भनेको मैले पर्छ, स्टडी भनेको पढ्नु, टुडे भनेको आज। मैले आज पढ्नुपर्छ। अब हेरौँ दोस्रो वाक्य I have to go now. I have to go now. मैले अहिले जानुपर्छ अथवा म अब जानुपर्छ भन्नुपर्दा अङ्ग्रेजीमा I have to go now. I have to भनेको मैले पर्छ, गो now भनेको अहिले जान अथवा अब जान। तेस्रो वाक्य हेरौँ। I have to help my mother. I have to help my mother. मैले आमालाई सहयोग गर्नुपर्छ। मैले आमालाई सहयोग गर्नुपर्छ अथवा मद्दत गर्नुपर्छ भन्नुपर्दा अङ्ग्रेजीमा I have to help my mother. I have to भनेको मैले पर्छ, हेल्प भनेको मद्दत गर्न अथवा सहयोग गर्न, my mother भनेको मेरो आमालाई अथवा मेरो मम्मीलाई। I have to help my mother. मैले आमालाई सहयोग गर्नुपर्छ। त्यसैगरी चौथो वाक्य हेरौँ। I have to wake up early. I have to wake up early. म चाँडै उठ्नुपर्छ।
म चाँडै उठ्नुपर्छ अथवा सबेरै उठ्नुपर्छ भन्नुपर्दा अङ्ग्रेजीमा I have to wake up early. I have to भनेको मैले पर्छ, वेक अप भनेको उठ्न, अर्ली भनेको चाँडै अथवा सबेरै। Let's see. Let's सीको नेपाली अर्थ हुन्छ हेरौँ। हेरौँ भन्नुपर्दा अङ्ग्रेजीमा let's see. वाक्य हेरौँ। Let's see what happens. Let's see what happens. के हुन्छ हेरौँ। के हुन्छ हेरौँ भन्नुपर्दा अङ्ग्रेजीमा let's see what happens. Let's see what happens. दोस्रो वाक्य, let's see your homework. Let's see your homework. तिम्रो गृह कार्य हेरौँ। तिम्रो गृह कार्य हेरौँ भन्नुपर्दा let's see your homework. Let's see your homework. अब एकपटक दुवै वाक्यलाई दोहोऱ्याउँछु, तपाईँले पनि सँगै बोल्नुहोला। Let's see what happens. के हुन्छ हेरौँ। दोस्रो वाक्य, let's see your homework. तिम्रो गृह कार्य हेरौँ। तेस्रो वाक्य, let's see the result. Let's see the result. नतिजा हेरौँ। नतिजा हेरौँ भन्नुपर्दा let's see the result. चौथो वाक्य, let's see tomorrow. Let's see tomorrow. भोलि हेरौँ। भोलि हेरौँ भन्नुपर्दा अङ्ग्रेजीमा let's see tomorrow. Let's see tomorrow. You're watching Nepali English Ghar YouTube channel. Let's continue. You look. You look को नेपाली अर्थ हुन्छ तिमी देखिन्छौ। तिमी देखिन्छौ भन्नुपर्दा अङ्ग्रेजीमा you look. यसलाई पनि हामीले वाक्य मार्फत राम्रोसँग बुझ्नेछौँ। ध्यान दिएर हेर्नुहोला र तपाईँले पनि मसँगै रिपिट गर्नुहोला। पहिलो वाक्य, you look happy. You look happy. तिमी खुसी देखिन्छौ। तिमी खुसी देखिन्छौ भन्नुपर्दा अङ्ग्रेजीमा you look happy. You look happy. दोस्रो वाक्य हेरौँ। You look tired. You look tired. तिमी थाकेको देखिन्छौ अथवा तिमी थाकेको जस्तो देखिन्छौ भन्नुपर्दा अङ्ग्रेजीमा you look tired. You look tired. You look beautiful. You look beautiful. तिमी राम्री देखिन्छौ। तिमी राम्री देखिन्छौ भन्नुपर्दा अङ्ग्रेजीमा you look beautiful. You look beautiful. चौथो वाक्य हेरौँ। You look busy today. You look busy today. तिमी आज व्यस्त देखिन्छौ। तिमी आज व्यस्त देखिन्छौ भन्नुपर्दा अङ्ग्रेजीमा you look busy today. You look busy today. I have no time to. I have no time to. Nepali अर्थ हुन्छ मसँग समय छैन। मसँग समय छैन भन्नुपर्दा अङ्ग्रेजीमा I have no time to. यसलाई पनि हामीले वाक्य मार्फत राम्रोसँग बुझ्नेछौँ। एक नम्बरको वाक्य रहेको छ I have no time to talk. I have no time to talk. मसँग कुरा गर्ने समय छैन। मसँग कुरा गर्ने समय छैन भन्नुपर्दा अङ्ग्रेजीमा I have no time to talk. I have no time to talk. दोस्रो वाक्य हेरौँ। I have no time to rest. I have no time to rest. मसँग आराम गर्ने समय छैन।
मसँग आराम गर्ने समय छैन भन्नुपर्दा I have no time to rest. I have no time to rest. तेस्रो वाक्य, I have no time to eat. I have no time to eat. मसँग खाने समय छैन। मसँग खाने समय छैन भन्नुपर्दा I have no time to eat. I have no time to eat. मसँग खाने समय छैन। चौथो वाक्य हेरौँ। I have no time to wait. I have no time to wait. मसँग पर्खने समय छैन। मसँग पर्खने समय छैन भन्नुपर्दा I have no time to wait. I have no time to wait. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. I have. I have को नेपाली अर्थ हुन्छ मसँग छ। मसँग छ भन्नुपर्दा अङ्ग्रेजीमा I have. वाक्य हेरौँ। I have a car. I have a car. मसँग गाडी छ। मसँग गाडी छ अथवा कार छ भन्नुपर्दा अङ्ग्रेजीमा I have a car. दोस्रो वाक्य, I have a problem. I have a problem. मसँग समस्या छ अथवा मलाई समस्या छ भन्नुपर्दा I have a problem. I have a problem. मसँग समस्या छ अथवा मलाई समस्या छ। तेस्रो वाक्य, I have many friends. I have many friends. मसँग धेरै साथी छन्। मसँग धेरै साथी छन् भन्नुपर्दा अङ्ग्रेजीमा I have many friends. I have many friends. मसँग धेरै साथी छन्। चौथो वाक्य, I have a question. I have a question. मसँग एउटा प्रश्न छ। मसँग एउटा प्रश्न छ अथवा मैले तिमीलाई एउटा केही कुरा सोध्नु छ भन्नुपर्दा I have a question. I have a question. I came to. I came to को नेपाली अर्थ हुन्छ म आएँ। म आएँ भन्नुपर्दा अङ्ग्रेजीमा I came to. वाक्य हेरौँ। I came to study. I came to study. म पढ्न आएँ। म पढ्न आएँ अथवा पढाइ गर्न आएँ भन्नुपर्दा अङ्ग्रेजीमा I came to study. I came to study. दोस्रो वाक्य, I came to help you. I came to help you. म तपाईँलाई सहयोग गर्न आएँ। म तपाईँलाई सहयोग गर्न आएँ अथवा म तिमीलाई मद्दत गर्न आएँ भन्नुपर्दा अङ्ग्रेजीमा I came to help you. I came to help you. तेस्रो वाक्य, I came to meet you. I came to meet you. म तपाईँलाई भेट्न आएँ। म तपाईँलाई भेट्न आएँ भन्नुपर्दा I came to meet you. I came to meet you. चौथो वाक्य हेरौँ। I came to learn English. I came to learn English. म अङ्ग्रेजी सिक्न आएँ। म अङ्ग्रेजी सिक्न आएँ भन्नुपर्दा अङ्ग्रेजीमा I came to learn English. अझ एकपटक दुवै वाक्यलाई दोहोऱ्याउँछु, तपाईँले पनि सँगै बोल्नुहोला। I came to meet you. म तपाईँलाई भेट्न आएँ। I came to learn English. म अङ्ग्रेजी सिक्न आएँ। I began to. I began to को नेपाली अर्थ हुन्छ मैले सुरु गरेँ।
मैले सुरु गरेँ भन्नुपर्दा अङ्ग्रेजीमा I began to. वाक्य हेरौँ। I began to read. I began to read. मैले पढ्न सुरु गरेँ। मैले पढ्न सुरु गरेँ भन्नुपर्दा अङ्ग्रेजीमा I began to read. दोस्रो वाक्य, I began to work. I began to work. मैले काम गर्न सुरु गरेँ। मैले काम गर्न सुरु गरेँ भन्नुपर्दा अङ्ग्रेजीमा I began to work. तेस्रो वाक्य, I began to practice English. I began to practice English. मैले अङ्ग्रेजी अभ्यास गर्न सुरु गरेँ। मैले अङ्ग्रेजी अभ्यास गर्न सुरु गरेँ भन्नुपर्दा अङ्ग्रेजीमा I began to practice English. I began to practice English. चौथो वाक्य हेरौँ। I began to understand. I began to understand. मैले बुझ्न सुरु गरेँ। मैले बुझ्न सुरु गरेँ भन्नुपर्दा अङ्ग्रेजीमा I began to understand. I began to understand. You may. You may को नेपाली अर्थ हुन्छ तिमी सक्छौ। तिमी सक्छौ भन्नुपर्दा अङ्ग्रेजीमा you may. वाक्य हेरौँ। You may sit here. You may sit here. तिमी यहाँ बस्न सक्छौ। तिमी यहाँ बस्न सक्छौ भन्नुपर्दा you may sit here. दोस्रो वाक्य, you may ask question. You may ask question. तिमी प्रश्न सोध्न सक्छौ। तिमी प्रश्न सोध्न सक्छौ भन्नुपर्दा you may ask question. You may ask question. साथीहरू, तिमी सक्छौ भन्नुपर्दा you can भन्न पनि सकिन्छ, तर यसरी मे लगाइयो भने अलिकति पोलाइट भएर नम्र भएर भनेको मानिन्छ। You may call me later. You may call me later. तिमी मलाई पछि फोन गर्न सक्छौ। तिमी मलाई पछि फोन गर्न सक्छौ भन्नुपर्दा you may call me later. चौथो वाक्य, you may go now. You may go now. तिमी अहिले जान सक्छौ। तिमी अहिले जान सक्छौ। You may go now. साथीहरू, अघि पनि मैले तपाईहरूलाई भनिसकेको छु, you may को ठाउँमा you can राख्न पनि सकिन्छ, तर हामीले अलिकति पोलाइट र नम्र भएर कुराकानी गर्नुपर्दा you may नै लगाउनु पर्ने हुन्छ। बुझ्नुभयो त साथीहरू? You may call me later को ठाउँमा you can call me later भन्न पनि सकिन्छ। त्यसैगरी you may go now को ठाउँमा you can go now भन्न पनि सकिन्छ। तपाईहरूले बुझ्नुभएको छ भन्ने मैले आशा गरेको छु। यदि तपाईहरूले केही कुरा बुझ्नुभएको छैन भने कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। र तपाईहरूले अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया कन्जुसाइ नगरी एक लाइक गरिदिनुहोला। र तपाईहरूको एउटा लाइक र एउटा कमेन्टले मेरो लागि हौसलाको काम गर्नेछ र तपाईहरूलाई यस्तै सजिलो खालको भिडियोहरू बनाउनको लागि मलाई हौसला मिल्नेछ। ल अब अगाडि बढौँ। भिडियोलाई एक लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। Don't make me. Don't make me. Nepali अर्थ मलाई नबनाऊ। मलाई नबनाऊ भन्नुपर्दा don't make me. वाक्य हेरौँ। Don't make me angry. Don't make me angry. मलाई रिस उठ्ने नबनाऊ। मलाई रिस उठ्ने नबनाऊ अथवा मलाई रिस उठाउन नहाल भन्नुपर्दा don't make me angry. दोस्रो वाक्य, don't make me sad. Don't make me sad. तेस्रो वाक्य, don't make me wait. Don't make me wait. मलाई पर्खन नबनाऊ अथवा मलाई पर्खन नपार भन्नुपर्दा don't make me wait. चौथो वाक्य, don't make me cry. Don't make me cry. मलाई रुन नबनाऊ अथवा मलाई रुन नपार भन्नुपर्दा don't make me cry. Don't make me cry. एकपटक दुवै वाक्यलाई फेरि पनि दोहोऱ्याउँछु, तपाईँले पनि सँगै भन्नुहोला। Don't make me wait. मलाई पर्खन नबनाऊ अथवा पर्खन नपार। Don't make me cry. Don't make me cry. मलाई रुन नबनाऊ अथवा रुन नपार। साथीहरू, आजको बेसिक स्ट्रक्चर लेसन कस्तो लाग्यो? दैनिक तपाईँले इङ्ग्लिस प्र्याक्टिस गर्नुहोस् र अर्को नयाँ पाठको लागि नेपाली इङ्ग्लिस घर युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धन्यवाद छ। यसरी नै हाम्रो च्यानलमा रहेको दैनिक एउटा भिडियो हेरेर इङ्ग्लिस बोल्ने प्रयास गर्नुहोस्। हामी फेरि अर्को नयाँ लेसनमा छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.